नमस्कार, यहाँलाई स्वागत छ अकुल च्यानलमा। हाम्रो वैदिक सनातन धर्ममाथि सुनियोजित ढङ्गले गरिएको आक्रमणहरूको घोर भर्सना गर्दै वीर गोर्खालीले एउटा कार्यक्रमको आयोजना गरेको छ। यो जागरण कार्यक्रम हो। यस कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्नो धर्मप्रति भएको अन्याय नसहने बताउनुभयो।
हत्याकाण्ड विषयमा केही सबुत प्रमाणहरू बोकेर हिँडेको छु मैले पनि।
जस्तै हाम्रो भगवान गौतम बुद्धको मूर्ति फुटाउँदैछ यो दुई तिहाईको सरकारले।
नेपाल परापूर्वकालदेखि हिन्दू राष्ट्र थियो, यो कुनैले कसैले लुकाएर र झुकाएर झुक्नेवाला छैन।
लुम्बिनी ལ ང ཚོ སངས རྒྱས བཅོམ ལྡན འདས ཀྱི སྐུ ཡང ཙ མ ཙ ཚང མ གཏོར བཞག ལབ ཀྱི འདུག།
केही समयदेखि आएको यो धर्ममाथि विवादले गर्दाखेरिमा त्यो सर्वसाधारण सम्पूर्ण मानिसहरूलाई चाहिँ यसले मानसिक रूपमा ठुलो समस्या दिइरहेको छ।
आफ्नो अमूल्य समयलाई पनि यस ठाउँमा आएर हामीलाई साथ दिनुहुने तमाम राष्ट्रवादी साथीहरूलाई मेरो एकमुष्ट नमस्कार। आदरणीय साथीहरू, हामी यहाँ आज काठमाडौँमा एउटा धर्मप्रतिको, कहिले हिन्दू धर्मप्रति, कहिले बुद्धिस्ट धर्मप्रति, कहिले कुन कुन धर्मप्रति निरन्तर सरकारले निरन्तर रूपमा आक्रमण गर्दै आएको छ। यसको विरुद्धमा हामी आज यस काठमाडौँमा यो स्वयम्भूमा आएर केही कुराहरू राख्नको लागि तपाईँहरू सामु हामी उपस्थित भएका छौँ। हामीले विभिन्न मागहरू, विभिन्न कुराहरू बोकेर तपाईँहरू सामु हामी यो जागरण अभियान बोकेर आएका छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका यहाँ तमाम साथीहरू उपस्थित हुनुभएको छ। जहाँ जहाँबाट यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू आफूले घर घरमा फोन गरेर कसरी हुन्छ, आज कहिले पूर्वमा एउटा धर्मप्रति हानिएको छ, कहिले पश्चिमपट्टि हानिएको छ, कहिले कता हानिएको छ, यो हामी हेर्दा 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 अब हामी के गर्ने हो भन्ने अवस्थामा हामी पुगिसकेका छौँ। देश अब अन्तिम अवस्थामा गुज्रिरहेको छ। देश अन्तिम अवस्थामा, अब यो देश रहने हो या नरहने हो, अब त्यति मात्र बाँकी छ। अरू सम्पूर्ण कुरा राष्ट्र यो सरकारले गरिसकेको छ। यो सरकारको त के कुरा गर्नु, यो गरेर गरी साध्यै छैन, भनेर भनी साध्यै छैन। हामी जस्ता तमाम युवाहरू हामी आज यो देशको लागि लडिरहेका छौँ, यो देशको लागि हिँडिरहेका छौँ। म पनि एउटा कुनै दिन, आज म 3 महिना 4 महिना मात्र भयो नेपाली सेनाबाट जागिर अवकाश लिएर यो देशको लागि के गर्नुपर्छ भनेर म यो वर्दी त्यागेर यो देश तपाईँहरू सामु उपस्थित भएको छु। यो विभिन्न यो आन्दोलनहरूलाई लिएर हिँडिरहेको छु, विभिन्न कहिले कता हेरेको छु। म पनि 2058 सालमा यो राजदर्प हत्याकाण्ड भएदेखिबाट म यो के हो त राजदर्प हत्याकाण्ड भनेर म खोज्दै जाँदा खोज्दै जाँदा मैले के सोचेँ भने अब यो राजदर्प हत्याकाण्डको बिउ यो कहाँबाट उत्पन्न भयो, कहाँबाट आयो, कहाँबाट राजदर्प हत्याकाण्ड भइरहेको छ भन्ने कुरा मैले बुझेर म अब नेपाली सेनामा जागिर खाएपछि त्यसबाट मैले के कुरा सिक्न पाउँछु कि, त्यसबाट केही कुरा थाहा पाउन पाउँछु कि भनेर मैले नेपाली सेनामा जागिर खानको लागि म धेरै लडेँ। तर म लास्टमा त्यो सेनामा जागिर खान पुगेर त्यस विषयमा भित्र भित्र गएर केही त्यो राजदर्प हत्याकाण्ड विषयमा केही सबुत प्रमाणहरू बोकेर हिँडेको छु मैले पनि। त्यो सबुत प्रमाणहरू म यहाँ 3-4 जना साथीहरूको लागि म अगाडि भन्न सक्दिनँ, किनभने मेरो पनि घर परिवार छ, मेरो पनि आफ्नो शरीर छ, कहाँ भइन्छ के थाहा। यो सरकार जहाँ पनि गोली हानिदिन्छ, जहाँ पनि मारिदिन्छ। अस्ति भर कुमारलाई एउटा कुमार पौडेललाई उता मारिदियो, के थाहा मलाई पनि भोलि मारिदिन्छ कि। त्यसकारण म यति भन्दछु कि यो सरकारलाई यो धर्मप्रति र जनतामाथि बारम्बार आक्रमण गरिरहेको छ। अब त यो समय सकिसकेको छ यो धर्ममाथि आक्रमण गर्ने र नेपाली जनतामाथि आक्रमण गर्ने। त्यसकारणले अब हामी नेपाली सेनाबाट जागिर खाएर अवकाश हुनुभएका साथीहरू तमाम पूर्वदेखि पश्चिम महाकालीसम्म अवकाश हुनुभएको साथीहरूलाई म हार्दिक आह्वान गर्दछु र यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, आउनुहोस्, त्यो वर्दी फुकालिदिनुहोस्। के छ त्यो वर्दीमा, के भइरहेको छ यो देशमा तपाईँहरूले बुझिरहनु भएको छ। त्यो वर्दी लगाएर के हुन्छ? नेपाली जनताको रगत बगिरहेको छ यहाँ, कहिले कता बगिरहेको छ, कहिले कता बगिरहेको छ, कहिले एउटा 9 वर्षको बालिकामाथि बलात्कार भइरहेको छ, कहिले कहिले 65 वर्षको वृद्ध आमालाई बलात्कार भइरहेको छ। यहाँ कहाँ कहाँ के भइरहेको छ? म यो तमाम यो साथीहरू यहाँ आदरणीय साथीहरू पनि हुनुहुन्छ होला, यहाँ गुरुहरू साथीहरू पनि हुनुहुन्छ होला। तपाईँहरूले हाम्रो यो अभियान छ, तपाईँहरूले बाहिर रूपमा नलाग्न नसके पनि भित्र रूपमा आफ्नो घर परिवार, आमा बुबा, दाजुभाइ दिदीबहिनी तथा आफ्नो घरमा दाजुभाइहरूलाई सम्पूर्ण साथीहरूलाई भनेर यो वीर गोर्खाली हामी त्यसै खोलेका होइन। यो कुनै पार्टीबाट सञ्चालित पनि छैन, कुनै विदेशी पनि सञ्चालित छैन। हामी दुई चार पैसा कमाउनलाई पनि सक्दो होला। मेरो पनि घर परिवार छ, त्यागेर हिँडेको छु मैले घर परिवार। आज यो घर परिवार मैले त्यागेर हिँडेको छु। म जस्ता युवाहरू आउनुहोस्, जाग्नुहोस्, यो देश बनाऊ। हामी त्यत्तिकै नबसौँ अब र आउनुहोस् भन्दै अब म धेरै अगाडि धेरै कुराहरू गर्न चाहदिनँ, किनभने यहाँ धेरै साथीहरू केही कुराहरू राख्नको लागि आउनु भएको छ होला। हामी त्यसकारण सबैभन्दा पहिले त हाम्रा पत्रकार साथीहरूलाई पनि धेरै दमन गरिएको छ, त्यो दमनप्रति पनि म घोर निन्दा गर्न चाहन्छु। त्यसै गरी धर्मप्रति यो कहिले बुद्ध धर्मलाई आक्रमण गरिएको छ, कहिले हिन्दू धर्मप्रति आक्रमण गरिएको छ। म धेरै कुरा गर्न चाहदिनँ, यो कुरा गरेर गरिसाध्य पनि छैन। अस्ति पशुपति मन्दिरको मन्दिर हराएर, मन्दिरको मूर्ति हराएर यहाँ कोही साथीहरू, यहाँ आमा बुवा दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, कसैलाई थाहा छ? थाहा नै छैन तपाईँलाई। म एउटा कुरा गर्न चाहन्छु, म गर्दा गर्दा कुरा आइहाल्यो। म यो अस्ति गुठीको विषयमा तपाईँलाई म कुरा गर्न चाहन्छु। गुठी किन गुठी विधेयक ल्याइयो कसैलाई थाहा छ? म कुरा गर्छु सुन्नुहोस्। गुठी विधेयक किन ल्याइयो भने यो सरकारले चर्च बनाउने र म हो पशुपति मन्दिरमा गुठी ठाउँहरूमा। अब त्यो पशुपति मन्दिर कसले रोक्यो? गुठीले रोक्यो। सबैभन्दा पहिला बाहिर जिल्ला के गर्यो? गुठीले रोक्यो भने पहिला गुठीले त खारेज गर्नु पर्यो, अनि मन्दिर बनिहाल्छ नि। त्यसकारण गुठीमा ल्याएर हान्थ्यो। अब गुठी खारेज भएपछि त त्यहाँ चर्च पनि बन्द लाग्यो, त्यहाँ जे पनि बन्द लाग्यो। अब यहाँ जे पनि हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ, यो गरेर गरे साध्य छैन। धेरै कुराहरू छ म तर कुनै दिन तपाईँहरू सामु राख्न चाहन्छु। यो सरकार जहाँ भए तापनि यो के अरे विभिन्न ठाउँबाट हेरिरहेको छ होला। त्यो हामी आज यो वीर गोर्खाली संस्था बोकेर हामी अगाडि बढिरहेको छौँ। हामी तपाईँहरूको घर दैलोमा आउँदैछौँ। तमाम यहाँ साथीहरू, हामी अब तपाईँहरूको घर घरमा आउनेछौँ र तपाईँहरूलाई जागरण अभियान बोकेर हामी आउनेछौँ। यो कुरा पनि भइसकेको छ, हामी आउँदैछौँ। हामी जस्ता युवाहरू आउनुहोस्, आउनुहोस्, हामीसित हातमेलो गरौँ। र अनि अर्को कुरा पनि मलाई भन्नु मन लाग्यो, यो विप्लव साथ दाईहरू कहाँ हुनुहुन्छ तपाईँहरू? जहाँ भए पनि आखिर तपाईँहरू पनि नेपाली दाजुभाइ हो, हामी पनि नेपाली दाजुभाइ हो। हामी विध्वंस रूपमा होइन, हामीले पनि चाहेको भए बन्दुक बोकेर हिँड्थ्यौँ। म पनि त्यहाँ ड्युटीमा बसेर हतियार बोकेर कुटिहाल्थेँ म, के भएर मलाई पनि, म पनि चाहन्थेँ, तर त्यो चाहने होइन। हामी यो सरकारसँग सङ्घर्ष गरेर हामीले चाहेको माग यहाँ स्थापित गर्ने हो। त्यसैले तपाईँहरू पनि कुनै माग बोकेर जङ्गल पस्नु भएको छ, जङ्गल पस्न पर्दैन। हामी वीर गोर्खालीसँग सङ्घर्ष वीर गोर्खालीसँग हामी एकता गर्न आउनुहोस्, यो हामी सब ठिक पार्छौँ। केही कुराहरू तपाईँहरूसित होला, केही कुरा हामीसित होला। आउनुहोस्, वार्तामा बस्छौँ, टेबलमा बस्छौँ। यो सरकारले तपाईँहरूसित वार्ता गर्नेवाला छैन, यो ठोक्का दिन्छु म, लेखेर राखिदियोस्। तपाईँहरूसित यो सरकारले वार्ता गर्नेवाला छैन। आउनुहोस्, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसित वार्ता गर्नुहोस्, टेबलमा बस्छौँ। केही कुराहरू तपाईँसित होला, केही कुरा हामीसित होला, सरकारले सहमति गरौँ, कुरा सबै कुरा मिल्छ। हस् त सबै साथीहरूलाई अब म यहीँबाट छुटिन अनुमति चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद राष्ट्रवादी युवा।
आज यस स्वयम्भू परिसरमा हामी कार्यक्रम लिएर आउँदै गर्दा मौसमले पनि हो, अहिले यो समयमा हामीलाई हरेक ठाउँमा कार्यक्रम गर्दा मौसमले अत्यन्तै साथ दिएको छ। आज केही समय अगाडि आज हामीले त्यति राम्रो ठुलो तयारी होइन, हाम्रो यो जनजागरण कार्यक्रम हो। यहाँ उपस्थित तमाम राष्ट्रवादी साथीहरूलाई हामीले यो धर्मान्तरण र बुद्ध भूमि नेपालमा बुद्धको मूर्ति तोडफोडको विषयमा जागरुक गराउनको निमित्त एउटा जानकारी दिनको निमित्त हामी यहाँ कार्यक्रमको आयोजना गरेका हौँ। र केही समय अगाडि पानी पनि परिराखेको थियो। जब हामीले 3 बजेको कार्यक्रम भनेको थियौँ, 3 बजेभन्दा पछाडि पानी पनि परेको छैन। अब पानी पर्ने पनि बेला लगभग लगभग हामीले चाहिँ मौसमले पनि हामीलाई त्यस्तै सङ्केत गरेको छ। कार्यक्रमको अन्तमा हामी आदरणीय व्यक्तित्व कुमार बस्नेतज्यूलाई आफ्नो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू, आजका सभापतिज्यू। आज यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट न्यानो नमन।
आज यस प्राङ्गणमा हामी किन उभिएका छौँ भने यस भगवान गौतम बुद्धको स्थलमा बसेर हामीले हाम्रो मुटुलाई चिने जस्तै हाम्रो भगवान गौतम बुद्धको मूर्ति फुटाउँदैछ यो दुई तिहाईको सरकारले। यो दुई तिहाईको सरकार भनेको आज कठपुतली हो। भारतको एउटा ताजमहलमा हुर्केका दुई तिहाईका दमन भएका सरकार हो। दमनले आज नेपाली जनताहरूलाई दमन गरिरहेछ। चाहे पुलिस प्रशासन होस्, चाहे जुनसुकै व्यक्तिहरू पनि 10 वर्ष जनयुद्ध गरेर आएको म पनि एउटा मान्छे थिएँ। म माओवादी परित्याग गरेर आज राष्ट्र र राष्ट्रियताको लागि र धर्मको लागि आज म यस स्थानमा भगवान गौतम बुद्धको लागि चाहिँ मैले मरिमेट्नुपर्छ भने म मेरो बलिदान दिन तयार छु। मैले के भन्न चाहेँ भने सम्पूर्ण समुदायहरूलाई पनि म के आग्रह गर्न सक्छु भने आफ्ना आफ्ना धर्म जात जातिहरू सम्पूर्ण अब उठ्नु पर्ने दिन आएको छ। पश्चिमी मुलुकहरूका चाहिँ क्रिस्चियन रले नेपालमा चाहिँ यस्तो क्रियाकलाप मचाउँदैछ। सायद बुढानीलकण्ठ नगरपालिकामा मैले चर्च हिसाब गर्ने हो भने 69वटा चाहिँ चर्च मेरो नगरपालिका भेटाएको छु। तिमीहरूलाई खबरदार भनेको छु, मैले खबरदार भन्दैछु। मैले क्रिस्चियनहरूलाई चाहिँ कुनै अपमान गरेको होइन। क्रिस्चियनको जुन हाम्रो राजदरबार अगाडिको क्रिस्चियनको मूर्तिलाई अपमान गरेको होइन। तर अहिले पश्चिमी मुलुकबाट चाहिँ डल्लरको खेती गरेर आउने जो छ तिनीहरूलाई खबरदार भन्दैछु। चाहे केपी शर्मा ओली होस्, चाहे प्रचण्ड होस्, चाहे माधव नेपाल होस्, चाहे महासचिव विष्णु पौडेल होस्, नेपालको जग्गा सरकारी जग्गा यो के अरे महासचिवलाई के अरे आफ्नो लाल पूर्जा बनाएर ल्याउने त्यसलाई कसले अधिकार दियो? खबरदार। यसको हतियार दुरुपयोग आयोगले पनि यस्तो कडाभन्दा कडा कानुनी रूपमा ल्याएर सर्वोच्चले चाहिँ दरभन्दा दर यसलाई कारवाही गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। आदरणीय दलित समुदायहरू, तपाईँहरू अब हिन्दू धर्म विभिन्न धर्मावलम्बीहरू हामी यो मुलुकमा चाहिँ 2200-2400 राज्यमा बसेका मान्छे नेपालीहरू छौँ। हामीले यो देशको लागि बचाउनको लागि पहिलो चाहिँ धर्म नै हो। धर्मको प्रहार हुँदैछ क्रिस्चियनहरूले। तर नेपालमा अब क्रिस्चियनहरूले यो देशको लागि पश्चिमी मुलुकका चाहिँ रले जुन आइएनजिओ एनजिओ एउटा करोडौँ करोडौँ रुपियाँहरू नेपालमा बिताइदिएको छ र तपाईँहरूलाई पर मन्थली एकजना बराबर 13,000 दिँदैछ। तपाईँ हामीलाई किनेको छ, बोकाका बलि बनाउँदैछ यो दुई तिहाईको सरकारले। यो सरकारलाई चुनौती दिन सक्छु, केपी शर्मा ओलीको कुर्ती छोडेर यो सडकमा आउनुहोस् भन्ने मैले जोरदार माग गर्न चाहन्छु। तपाईँहरूले हेर्ने सुन्नुहोस्, देश आज कहाँ पुग्दैछ। एउटा राजाले 4 अरब खान्थे भने अहिले 600वटा राजाहरू, स्थानीय निकायका राजाहरू, त्यसपछि राजै राजा, राजै राजा। ल हेर्नुहोस् त अब कस्तो देश भइसक्यो। 4 करोड, 4 करोड भनेपछि अहिले 20 अरब भन्दा माथिको चाहिँ ठुलो के अरे घोटाला गर्ने चाहिँ यी सरकारहरू छन्। यी सरकारले हामी नेपाली जनताले के गर्छु भनेर चाहिँ गर्छु भन्ने चाहिँ यिनीहरूको छ त छैन। यिनीहरूले आफ्ना झोलीहरूलाई पनि प्रोटेक्सन दिएर चाहिँ आफ्नो एउटा गुम्रामा पारेर यो सरकारले आफ्नो लागि चाहिँ आफ्ना झोले कार्यकर्ताहरूलाई पनि समेटेर यिनीहरूले केही पनि गर्न सक्ने अब अवस्था छैन। अब राजा आऊ देशमा त भन्ने पहिलो प्रायोरिटी म शिवसेना नेपालको केन्द्रीय सदस्य रहँदा रहँदै पनि आज यस स्थानमा हरेक नेपालीहरू आफ्नो धर्म संस्कृतिलाई बचाउन लागि तपाईँ लाग्नुहोस्, म पनि लाग्छु, म पनि लाग्छु, तपाईँ पनि लाग्नुहोस्। तपाईँ र हाम्रो बलिदान दिन जहिले पनि तयारी छौँ। म यो प्राङ्गणमा उठेँ, साई नेपाली सेनाको म एउटा सिपाही पनि हो, एउटा चिफ पनि हो। म राजा वीरेन्द्रको चाहिँ सिन्दुर पहिरेको एउटा सिपाही हुँ। मैले भनेको छु कि यो देश बचाउन अब तपाईँ हामी सबै लाग्नुपर्ने दिन आएको छ। हेर्नुहोस्, धेरै समय छैन। तपाईँलाई हामीलाई हरेक पैसाको प्रब्लम देखाएर होस्, चाहे जेसुकै गरे हुन्छ। क्रिस्चियन भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि, ए ल आउनुहोस्, तपाईँ आउनुहोस्, यो गरौँ, ऊ गरौँ, यस्तो गरौँ, उस्तो गरौँ, के गर्ने?
यिनीहरूलाई चाहिँ डल्ला खाना पाएका छन्, मस्ती गर्न पाइहालेछन्, 5 स्टार होटलमा जान्छन् अनि डल्लरका खेती गरेर हिँड्छन्। यस्ता फटा चोरहरू यो देशमा बस्ने लायक छैन भन्ने मैले घोषणा गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हरेक चाहे पुलिस प्रशासनमा होस्, चाहे नेपाली सेनामा होस्, चाहे जुनसुकै ठाउँमा पनि, चाहे निजामती होस्, सबभन्दा कर्मचारी प्रशासन पहिलो भ्रष्ट छ। यिनीहरूले गर्दा यिनीहरूले हरेक उसलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने, आफूले शोषण र दमन गर्ने, अनि माथि र तल सबै मिलोमतोमै मात्रै देशको विकास कहिले हुन्छ? हेर्नुहोस् आज खाडाले हेर्नुहोस्, केपी शर्मा ओलीज्यू त भन्नुहुन्छ मास्क लाउनु पर्दैन अरे। कस्तो देश भइसक्यो त, सुक्खा सफा, आहा साह्रै रमाइलो लागेको छ कि मलाई। यस्तो मास्क लाउनु नपर्ने हेर्नु पर्ने। प्रधानमन्त्रीज्यूलाई मैले के आह्वान गर्छु भने मेरो स्कुटी पछाडि बस्नुहोस्, अनि धुलो कहाँ कहाँ आउँछ, कहाँ कहाँ खाल्डो छ, तपाईँले त्यहाँ लगेर म देखाउँछु, तपाईँ आउन हामीसँग तयार हुनुहोस्। मैले के तपाईँहरूले यत्रो सुनिराख्नु भएको छ, हेर्नुहोस्, मनन गर्नुहोस्। हाम्रो धर्मले आज हामी तपाईँ हामी विचलित हुँदैछौँ। आज तपाईँ हामी यदि विचलित भयौँ भने यो देश सोमालिया हुँदैछ। म पनि एउटा युनाइटेड प्रोटेक्सन फोर्समा गएर आएको मान्छे, युगोस्लाभिया बोस्निया हर्जेगोभिनाको बम बारुदमा म पिल्सेर आएको मान्छे हुँ। तर नेपालमा बम बारुदले 10 वर्षसम्म हामी पिल्स्यौँ, अब पनि कति पिल्सिने भन्ने मेरो प्रश्न हो, कति पिल्सिने हो? मैले भनेको छु, पृथ्वीनारायण शाहले एउटा हमला उठाउँथ्यो, मैले पनि आज यस भगवान बुद्धको जुन मूर्ति अगाडि बसेर मैले ठाडा हमला ठडाएको छु। खबरदार भ्रष्टाचारीहरूलाई, भ्रष्टाचारी चोरहरूलाई, दलालहरूलाई, यो दलालहरूलाई यो देशमा बस्न आवश्यक छैन भन्ने मैले पनि गर्दैछु।
हामी निरन्तर रूपमा दिनदिनै रूपमा हामी कार्यक्रम गर्दै गइराखेका छौँ। अब त्यसकै तपाईँहरूले उदाहरण देखिहाल्नुभयो, आज कार्यक्रमको निरन्तरता, हिजो पनि हामी कार्यक्रममै थियौँ। अहिले पछिल्लो समय बाढी पीडितको जुन हामीले राहत तथा उद्धारको निमित्त हामीले केही अभियानहरू पनि चलाएका छौँ। आज अब कार्यक्रमलाई लगभग लगभग अन्त्यतिर पुगिसकेको जानकारी गराउँदै आदरणीय व्यक्तित्व पुरुषोत्तम खड्काज्यूलाई आफ्नो छोटो अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमन। नेपाल परापूर्वकालदेखि हिन्दू राष्ट्र थियो, यो कुरैले कसैले लुकाएर र झुकाएर झुक्नेवाला छैन। तर जसरी कान्धारमा गौतम बुद्धको मूर्ति फुटाइयो, त्यहाँको सरकार जसरी त्यहाँबाट अपदस्थ हुनु पर्यो, यहाँको सरकार पनि अपदस्थ हुन्छ, हुन्छ, हुन्छ। हामी नेपालीहरू राजा आउँछ, हिन्दू धर्म आउँछ भनेर टोल टोल बाटो बाटो बसेर हेर्न थाल्यो भने कहिले पनि आउँदैन। हामी एकजुट हुनुपर्छ। हामी हातेमालो गरेनौँ र उसले ल्याइदेला, उसले ल्याइदेला, उजाला भनेर कार्यक्रममा आइदिएन भने कहिले चाहिँ यो कार्यक्रम पुरा हुन्छ? हामी सारा नेपालीहरू एकजुट भएर यो अहिलेका यी आतङ्ककारी सरकार र यिनीहरू भ्रष्टाचारी सरकारहरूको विरुद्ध हामी एकजुट हुन सकेनौँ भने यिनीहरूले हामीलाई पेल्न सक्छन्। हाम्रो जनशक्ति कम भयो भने हामीलाई यिनीहरूले दमन गर्न सक्छौँ। हामीहरू प्रत्येक घरबाट एकजना शनिबार शनिबार भए पनि प्रत्येक ठाउँमा कार्यक्रममा उपस्थित भयो भने हामीलाई हिन्दू राष्ट्र र राजतन्त्र फर्काउन सजिलो हुन्छ। होइन भने उसले गर्ला, उजाला उजाला भनेर हामी पनि चुप्लाएर बस्यौँ भने यसै गरी दुई चारजना 10-20 जनाले हुँदैन। हामीलाई सारा नेपालीले बुझ्नुपर्ने कुरा हो कि भोलिको पुस्तालाई हामीले नेपाल देखाउने कि नदेखाउने। यदि नेपाल राख्ने हो भनेदेखि हामीले राज संस्था अनिवार्य रूपमा चाहिन्छ, नत्र भने भारतका कठपुतली सरकारहरूले जसरी सीमा र जसरी तटबन्धहरूमा जसरी नेपाललाई डुबान पारेका छन्, त्यसै गरी भोलि जसरी अहिले लुम्बिनीमा मूर्ति फुट्यो, भोलि पशुपतिनाथमा पनि यिनीहरूले यो नगराउनु भन्ने छैन। यिनीहरूले क्रिस्चियनको पैसा खाएका छन्, हिन्दू धर्मको कुनै कुरा गर्दैनन्। यिनीहरूले हिन्दू धर्म गर्नेलाई जहिले पनि यिनीहरूले दमन गर्न खोज्छन्। हामी सबै नेपाली मिलेर हरेक कार्यक्रममा हातेमालो गरेर अघि बढ्यौँ भने हामीले जम्मा 7 दिन काठमाडौँ उपत्यका ठप्प पार्न सक्यौँ भने यस्तो सरकार कहाँ पुग्छ कहाँ? तर हामीले 7 दिन पनि दिन सकेनौँ भने हामीले उनीहरूले 18 दिन गरे, 18 दिनमा कति मान्छे थिए? छायादेवी पराजुलीको पछाडि 25 जना मान्छेले गरेको आन्दोलन हो। माओवादीले नगरेको भए आज न हिन्दू राष्ट्र जान्थ्यो, न त यिनीहरूले गणतन्त्र ल्याउन सक्थे। 25 जनाको झुन्डले पछि गरेको हो यो। त्यसैले हामीले पनि सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आत्मामा साक्षी राखेर हाम्रो देश नेपाल अखण्ड राख्ने र हिन्दू राष्ट्र निरन्तर राख्ने हो र विदेशीले जसरी हाम्रो इसाई धर्मलाई, हाम्रो नेपालीहरूलाई इसाई धर्ममा जसरी फसाइरहेको छ, विभिन्न लोभ देखाएको छ, कसैले पैसा दिन्छु, कसैले पढाइदिन्छु, तर कसैले पढाउँदैन। किन भन्नुहुन्छ भने अफ्रिका महादेश पनि हाम्रै जस्तो ढुङ्गा देउता मूर्ति पूजा गर्थे। आज त्यहाँका जनता हेर्नुहोस् त, खान नपाउने हड्डी र हड्डी देखिन्छ। त्यसैले हामीलाई लडाउनलाई, जुराउनलाई यिनीहरूले विभिन्न प्रपञ्च गरिरहेका छन्। त्यसैले हामी हरेक कार्यक्रममा सबै दाजुभाइ दिदीबहिनी, आमा बुवा दिदीबहिनीहरू सबैजना उपस्थित भएर कार्यक्रमलाई भव्य र सभ्य बनाउन सक्यो भने हामीले राजतन्त्रको लागि र हिन्दू राष्ट्रको लागि धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्दैन। जय देश, जय नरेश।
आदरणीय व्यक्तित्व सोल्टिङ पासाङ लामाज्यूलाई आफ्नो छोटो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, लुम्बिनी ལ ང ཚོ སངས རྒྱས བཅོམ ལྡན འདས ཀྱི སྐུ ཡ ཅག མ ད ཚང མ གཏོར བཞག ལབ ཀྱི འདུག ང ཚོ བོད རིགས ཡིན པ ཚང མ ཡ གང ག ཡ དང བླངས ཡ ཚང མ ཡ ལ ཚང མ ངོ རྒོལ བྱེད དགོས འདུག གང མི མང གང མང མང ཕེབས རོགས གནང། ལུམ་བི་ནི་ལ་ང་ཚོ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་གཏོར་བཞག་ལབ་ཀྱི་འདུག ཨ་ནི་ང་ཚོ་ནང་པ་གི་རིགས་ཧི་མ་ལ་ཡ་རིགས་རྟ་མང་ཡིན་ན་ཡང་འདྲ། བོད་པ་བོད་རིགས་ཡིན་པ་ཚང་མས་གང་ག་ལ་ཡ་ཚང་མ་ཡ་རྒྱབ་སྐྱོར་ཡག་པོ་གནང་རོགས་གནང་གསུང་གི་འདུག མི་མང་གང་མང་མང་ལུམ་བི་ནི་ནས་ཡ་ང་ཚོ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་གཏོར་བཞག་ལབ་ཀྱི་འདུག འདི་ད་ང་ཚོ་ག་རེ་བྱེད་དགོས་ན་ནེ་པ་ལི་གཞུང་ནས་ཡ་ཨ་ནི་ཞུ་དགོས་ཀྱི་ཡིན་ན་ད་ནེ་པ་ལི་གཞུང་གིས་བྱེད་ཀྱི་ཡིན་ན་ད་ག་རེ་ཡིན་ན་ང་ཚོ་མི་མང་གང་ག་གིས་རྒྱབ་སྐྱོར་བྱས་ནས་ཨ་ནི་དེ་ད་ལྟ་དེ་ཚོགས་པ་ནས་རྒྱབ་སྐྱོར་གནང་རོགས་བྱས་ལབ་ཀྱི་འདུག མི་མང་གང་མང་མང་ལུམ་བི་ནི་ནས་ཡ་ལ་ང་ཚོ་སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཀྱི་སྐུ་གཏོར་བཞག་ལབ་ཀྱི་འདུག ཨ་ནི་མི་མང་ང་ཚོ་ཧི་མ་ལ་ཡ་མི་མང་གང་མང་མང་འདི་ཡ་མཉམ་ཞུགས་བྱེད་རོགས་གནང་། གང་མང་མང་གང་མང་མང་ཕེབས་རོགས་གནང་གསུང་གི་འདུག།
धन्यवाद सोल्टिङ पासाङज्यू, उहाँले आफ्नो भाषामा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिसक्नु भएको छ। उहाँले भन्नुभएको कुरा तपाईँहरूले कतिको बुझ्नुभयो त्यो थाहा छैन, तर म पुनः तपाईँहरूलाई उहाँकै कुरा म दोहोऱ्याउन चाहन्छु। आज बुद्ध जन्मेको देश, आज हाम्रा भगवान गौतम बुद्धको देश, आज त्यही गौतम बुद्ध जन्मेको लुम्बिनीमा भगवान गौतम बुद्धको मूर्ति तोडिएको छ। यो हामी बौद्ध धर्मावलम्बीलाई स्वीकार्य छैन। हामी यसको विरुद्धमा अब चुप्प लाएर बस्ने अवस्थामा छैनौँ। हामी निरन्तर रूपमा अब तपाईँहरूलाई साथ दिन तयार छौँ। हामी गौतम बुद्धको देश भए तापनि हामीलाई यो अहिलेको धर्मनिरपेक्षताले अहिले हाम्रो सबैभन्दा ठुलो असर, सबैभन्दा ठुलो घात हामी बुद्धिस्ट धर्ममाथि परेको छ। हाम्रो बुद्धिस्ट धर्म बुद्ध जन्मेको देशमा सङ्कटमा परिराखेको छ। हामीलाई त्यो स्वीकार्य छैन। हामी खबरदारी गर्छौँ, हामी अब चुप लागेर बस्दैनौँ भनेर आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति दिएर उहाँ गइसक्नु भएको छ। कार्यक्रम।
सर्वप्रथम त देशभक्तको न्यानो अभिवादन टक्राउन चाहन्छु। अब आजको हाम्रो विशेष कार्यक्रमको लक्ष्य छ अलिकति धर्म सम्बन्धीमा केही समस्याहरू देखिएको छ राष्ट्रमा र केही समयदेखि आएको यो धर्ममाथि विवादले गर्दाखेरिमा त्यो सर्वसाधारण सम्पूर्ण मानिसहरूलाई चाहिँ यसले मानसिक रूपमा ठुलो समस्या दिइरहेको छ। त्यति मात्र नभएर अब अहिले यहाँनिर चाहिँ विभिन्न खालका मूर्तिहरू भत्काउने कामहरू पनि सुरु गर्न थालिएको रहेछ। अब यो हाम्रो देशको लागि साँच्चीकै राम्रो छैन। हामी सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामी नेपाली दाजुभाइहरू हिन्दू र बुद्धिस्टहरू मिलेर बसेको देश, हामीलाई न त कुनै धर्मलाई अगाडि लग्नु छ, कुनै धर्मलाई पछि पार्नु छ। यहाँ सनातनदेखि चलिआएको धर्म हामीहरू उहिलेदेखि मानिरहेका छौँ। तर पनि विभिन्न कारणले साथीहरूले एउटा आवेशमा आएर मन्दिर भत्काउन सुरु गर्नुभएको छ, मूर्ति भत्काउन सुरु गर्नुभएको छ। भोलि यही क्रम जारी रहने हो भने यहाँ नेपालमा यस्ता विद्रोही जे जति सङ्घ संस्था छन्, जे जति विभिन्न खालका चाहिँ यो साथीहरूका चाहिँ यहाँ चर्चहरू जति साथीहरू छन् होइन, यहाँनिर चाहिँ जयस्थिति मल्लले कुनै समयमा नेपालमा सम्पूर्ण इसाईहरूलाई लखेटिएको थियो, त्यो अवस्था यहाँ आउन सक्छ। हामी यो वीर गोर्खालीहरूले सम्पूर्ण जनताहरूलाई सडक जाम गरेर हुन्छ कि हामीले विभिन्न जागरण कार्यक्रम गरेर हुन्छ कि सडकमा उतारिदिन्छौँ। यो कुरामा तपाईँहरूले ढुक्क भएर बस्नु पर्दछ कि यहाँनिर हिन्दूमाथि आक्रमण, बुद्धमाथि आक्रमण, धर्ममाथि आक्रमण, सम्पूर्ण धर्म एउटै हो भनेर हामीले पढेका छौँ र त्यही कुरा हामीले सिक्दै आएका छौँ र भन्दै पनि सबैलाई भन्दै आएका छौँ। तर अब यस्तो अवस्थामा त्यो एउटा त धर्मको एउटा सानो समस्या भयो, त्यति मात्र नभएर यहाँनिर अरू धेरै धेरै समस्याहरू तपाईँ हामीसँग आएका छन्। राष्ट्रप्रतिको समस्या एउटा ठुलो समस्या देखिएको छ, भ्रष्टाचारको समस्या देखिएको छ। तपाईँ हामी चुप लागेर बस्ने यहाँ अवस्था छैन। हामी किन चुप लागेर बस्ने? हामी चुप लागेर बस्ने अवस्था छैन। हाम्रो देशभक्ति साथीहरूको टिम हामी बनाउँदै गर्छौँ होइन, जस्तो सुकै समस्या आए पनि, जस्ता सुकै ठुल्ठुला चेतावनी आए पनि अब हामी अगाडि बढिरहनेछौँ। र हाम्रो यो विभिन्न यी संसदहरूले भोलि कुनै गल्ती गर्नुहुन्छ भने हामी उहाँहरूलाई यति पनि च्यालेन्ज दिन सक्छौँ। उहाँहरू यहाँ रहने अवस्था हामी सिर्जना नरहने अवस्था सिर्जना गरिदिन पनि सक्छौँ। तर हाम्रो यो नन भाइलेन्स हो, नन भाइलेन्स भनेको शान्तिको हाम्रो कार्यक्रम भएको हुनाले शान्तिपूर्ण ढङ्गले हामी कार्यक्रम गर्नेछौँ। हरेक कार्यक्रमहरू सम्पूर्ण प्रहरी महानुभाव साथीहरू, सेनाहरूले पनि, तपाईँहरूले पनि, राष्ट्रभक्ति सम्पूर्ण साथीहरूले यो मन पराएको यो कार्यक्रम, यो मन पराएको हाम्रो यो आजको यो भन्न यो आन्दोलन जागरण कार्यक्रम तपाईँहरूले सबैले मन पराइदिनुपर्छ। हाम्रो यो धर्मदेखि लिएर यो भ्रष्टाचार विरोधी सम्पूर्ण व्यक्तिहरूलाई हामीले सचेत बनाउनुपर्छ। हामीले चाहिँ सदाचार, समाजमा सदाचार, इमान्दारिताका कुराहरू, अब एक आपसमा ब्रदरहुड मान्ने कुराहरू हाम्रो हराउँदै गइरहेको छ होइन। अब संसदमा पनि भयङ्कर भ्रष्टाचारका कुराहरू हामीले सुनिरहँदाखेरि हामीलाई दिक्क लागेर आउँछ, किन आउँछ जान्ने मान्छेहरू, हामीले भोट चुनाव दिएका मान्छेहरूले त्यसो गर्नुहुन्छ त? हिजो त्यो राजाले चाहिँ अब फाल्टै किन बनाइयो? त्यस्तो राष्ट्र उहिलेदेखि उहाँहरूले सञ्चालन गर्दै आउनुभएको, अहिले त 24 राज्य, 22 24 राज्यमा लगिसक्नु भएको छ, उहाँहरूले देश टुक्राइसक्नु भएको छ। हेर्नुहोस्, जातीय हिंसाहरू फैलाइसक्नु भएको छ। अब पनि तपाईँ हामी चुप लगाएर बस्छौँ त? हामी बस्दैनौँ। तपाईँ कोही जनताहरूले चुप लगाएर बस्ने अवस्थै छैन। त्यही कारणले अब यहाँनिर राज्य एक हुनुपर्छ। हिजो एक थियो, समानता थियो, त्यहाँनिर चाहिँ एकदमै समझदारीपना थियो, रमाइलो थियो होइन, माया एकामा लभलिनेस थियो। अहिले त्यो सबै कुराहरू चाहिँ हट्दै गएको, विभिन्न अंश धर्मले चाहिँ पेल्दै गएको कुराहरू सुनाइन्छ। त्यसो भएको हुनाले अब हामी कसैलाई पनि नराम्रो काम गर्नलाई यो हाम्रो समूहले दिनेवाला छैन। तपाईँहरू जुन जुन ठाउँमा बसेर सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, बुझ्नुहुनेछ, तपाईँहरूलाई हामी सडकमा निकालेर हामी यहाँनिर घिसार्नेवाला छौँ, कसैलाई छोड्नेवाला छैनौँ। यो समूह हामी दह्रो बनाउँदै लग्नेछौँ, हामी झन् दह्रो बनाउँदै लग्नेछौँ कि यसमा कुनै राजनीति हामी हस्तक्षेप पनि हुन दिँदैनौँ, यसमा हुँदैन पनि। यो राष्ट्रभक्ति र राष्ट्रप्रेम भनेको त राजनीतिभन्दा पनि माथिको कुरा हो यो, होइन। त्यही कारणले गर्दाखेरिमा कुनै पनि राजनीतिक व्यक्तित्वहरूले यहाँ चाहिँ यी भाइहरू, यी साथीहरू, यो टिमहरू यसरी फुट्छ, यसरी चाहिँ यो चाहिँ अंश तल पर्छ भन्ने कुरा चाहिँ सोच्दै नसोच्नु होला। र आगामी दिनमा हामी यस्ता राष्ट्रिय चेतना सम्बन्धीका विभिन्न कार्यक्रमहरू, धर्म जोगाउने, संस्कृति जोगाउने, मठ मन्दिर जोगाउनुपर्छ। यो भोलिको पुस्ताहरूलाई देखाउनुपर्छ। भोलिको पुस्ताहरूलाई चाहिँ हाम्रो यो चाहिँ हाम्रा सम्पत्तिहरू हुन्। अब राष्ट्र त हाम्रो सम्पत्ति हो, अब यो भन्न अब प्रजातन्त्र हाम्रो सम्पत्ति हो, प्रजातन्त्र खतम गरिसकिएको छ यहाँनिर। तपाईँहरू भन्नुहुन्छ नि, ल हेर्नुहोस् त, लडाइँ झगडा गरेर चाहिँ हिजो चाहिँ अब त्यहाँनिर बन्दुक बोकेर आउने साथीहरूले के न्याय दिँदो रहेछन् त? दिए त, खोइ दिए त, कतिसम्म झुट हुँदो रहेछ। यो भयङ्कर कुराहरू चाहिँ यो एकदमै यो पोलिटिक्स झुटको र भ्रष्टाचारको रहेछ। यति बुझ्नुपर्ने चाहिँ हामीले रहेछ। मैले चाहिँ यति बुझिरहेको छु अहिलेसम्म। र आगामी दिनमा जे यस्ता समस्याहरू हुन्छन् ती समस्याहरू तपाईँहरूले कसरी, हामीले कसरी हल गर्दै लग्ने भन्ने कुरामा छलफल हामीले गर्नेछौँ। यति भन्दै आजको मेरो दुई शब्द यहीँ समर्पण गर्न चाहन्छु। हवस्, नमस्ते।
आज दिनानुदिन तमाम तपाईँ हामी आम सनातन ओमकार परिवारमाथि प्रहार गर्दै गइराखेको छ। हामीलाई थाहा छ, केही समय अगाडि पशुपति गुठीको जग्गामा चर्च निर्माण गर्ने काम भयो। अहिले दिनानुदिन हामीले देख्न सक्छौँ, हामीलाई थाहा छ किर्तिपुरमा मन्दिरमाथि आक्रमण भयो, हामी ठुलो ठुलो हेरेर बसिराख्यौँ, त्यो क्रम रोकिएन निरन्तर रूपमा। अहिले हामीलाई थाहा छ बुद्धको जन्मभूमि लुम्बिनीमा आज बुद्धको मूर्ति तोडफोड गर्ने काम भइराखेको छ। त्यो हामीलाई कदापि स्वीकार्य हुँदैन, हामी कदापि स्वीकार्न सक्दैनौँ। नेपाल सरकारको गैर जिम्मेवारीपूर्ण जवाफ पनि हामीले सुनिसकेका छौँ। नेपाल सरकारका प्रवक्ता कि गुन्डा हुन् कि पागल हुन् हामीलाई थाहा छैन, तर उनले भनेका छन् कि त्यो लुम्बिनीको बुद्धको मूर्ति भत्काएर केही फरक पर्दैन, उनलाई त केही फरक पर्दैन होला, किनभने उनले होली वाइन पिएका छन्। हामी नेपालीले होली वाइन पिएका छैनौँ, हामीलाई त्यो कदापि स्वीकार्य हुने छैन। हामीलाई ती गलत गतिविधिको विरुद्ध खबरदारी गर्न कसैले रोक्नेवाला छैन। तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहने कुरामा हामी विश्वस्त छौँ।